सबैभन्दा पहिले त हजुरलाई हाम्रो गाउँमा स्वागत छ।
ल सरी।
धन्यवाद।
हजुरको मैले राजनीतिक पृष्ठभूमि हेरेको थिएँ।
अनि
हजुर 2048 साल, 51 साल, 56 साल, 70 साल र 2079 साल गरी अहिलेसम्म हजुर 5 पटक सांसद भइसक्नु भएको रहेछ।
30 राउन्ड।
र 2074 सालमा चाहिँ हजुर प्रदेश सभामा निर्वाचित भई बागमती प्रदेशको मुख्यमन्त्री पनि हुनुभएको रहेछ। हजुर मेरो हजुरबुवाको पुस्तामा सूर्य चिन्ह लिएर आउनुभयो, मेरो बुवाको पुस्तामा कलम चिन्ह लिएर आउनुभयो र अहिले हाम्रो पुस्तामा तारा चिन्ह लिएर आउनुभएको छ। हजुर हरेक निर्वाचनमा परिवर्तन हुँदै आउने, तर यो गाउँ कहिले परिवर्तन हुने? यो बाटो 2052 सालमा बनेको हजुरलाई थाहा थियो होइन? यो बाटोको स्थिति कस्तो छ हजुरले देखिहाल्नु भएको छ। हजुर मुख्यमन्त्री पनि हुनुभएको थियो, तर यो बाटो किन परिवर्तन भएन? र पञ्चायती बेलामा चाहिँ हाम्रो छिमेकी मुलुक भारत र चीन चाहिँ हाम्रै लेभलमा थिए। आज उनीहरू कुन लेभलमा पुगेका छौँ, हामी कुन लेभलमा छौँ? अब मेरो देश नेपाल कहिले परिवर्तन हुने?
उत्तर दिउँ।
हजुर हजुर।
मुख्य कुरा तपाईँले के उठाउनुभयो भन्दाखेरि हजुरबा बुवा, म तपाईँ जस्तै जेनजी थिएँ चुनाव लड्न हिँड्दा। म 17 वर्षको उमेरमा 14 वर्ष जेल जाने राजकाज मुद्दा लागेर जेल गएको हुँ। राजाको विरुद्धमा, पञ्चायती व्यवस्थाको विरुद्धमा राष्ट्र विप्लव गरेको, हात हतियार जम्मा गरेको आरोपमा म 14 वर्ष जेल जाने मुद्दामा गएको। म 43 सालमा पञ्चायतको विरुद्ध चुनाव लडेका हुँ। हामी विकास निर्माण भन्दा नि त्यो बेलामा निरङ्कुश पञ्चायतलाई अन्त्य गर्नुपर्छ, बोल्ने लेख्ने सभा सङ्गठन गर्ने अधिकार नेपाली जनताको बिचमा छैन, त्यस हुनाले त्यो अधिकारको लागि लड्नुपर्छ भनेर लड्यौँ र हामीले त्यो लड्यौँ र राष्ट्रिय पञ्चायत मलाई हराए, तर म जिल्ला पञ्चायतको सभापति जित्न सफल भएँ। देशभरिमा म एकजना सभापति हो, वामपन्थी सभापति। र मैले पञ्चायती व्यवस्थालाई भत्काउन उठ्या हो, भोट हाले हाल्नुहोस् नहाले नहाल्नुहोस्, मैले यही शब्द भने। तर मलाई जनताले भोट दिएर जिताए र जितिसकेपछि मैले पञ्चायतको अत्याचार सबै कुराको विरुद्धमा मैले फाल्गुन 7 गतेको मञ्चबाट यो प्रजातान्त्रिक व्यवस्था होइन, यो अत्याचारीहरूको व्यवस्था हो, यो हजारौँ हजार नेपाली जनतालाई मारेर बसेको, रगत खाएर बसेको व्यवस्था हो। त्यसो हुनाले इरानको शाहको अन्त्य भयो भने अब नेपालको शाहको पनि अन्त्य हुनेछ भनेर बोलेँ मैले। मलाई 3 वर्ष जेल, 3000 रुपियाँ जरिवानाको मुद्दामा लगेर जेल राखे। पञ्चायतको अन्त्य भएपछि मात्रै म छुटेर आएको। यदि त्यो पञ्चायत रहिरहेको भए अहिलेसम्म म जेलमै हुन्थेँ, यति जान्नुहोस्। र अब त्यसपछिका दिनमा हामीले बहुदलीय व्यवस्था ल्यायौँ। 46 सालको आन्दोलनबाट बहुदलीय व्यवस्था आयो। त्यो बहुदलीय व्यवस्थामा हामी 2048 सालमा चुनाव लडेँ, नेपाली काङ्ग्रेस सरकारमा गयो र त्यो उसँग हाम्रो यस्तो तितो सम्बन्ध रह्यो कि हात पनि मिलाउने स्थिति बनेन। 3 वर्षमै काङ्ग्रेसको बहुमतको सरकार ढल्यो, आफैले ढाले, काङ्ग्रेसले नै ढाले। त्यसपछिको चुनाव हो, हामी आफ्नो गाउँ आफै बनाउँका कार्यक्रमसहित मनमोहन अधिकारीको नेतृत्वमा सरकार बनायौँ। तपाईँलाई थाहा छ, नेपालमा विकास निर्माणको एउटा खालको जग बसाउने सुरुवात त्यहाँ भयो। आज यो धुनीबेसी नगरपालिकाले करिब करिब 70-80 करोड रुपियाँ वार्षिक पैसा पाउँछ। त्यति बेला हामीले पहिलोचोटि 3 लाखबाट सुरु गऱ्यौँ एउटा गाउँमा। अहिले 3टा गाविस जोडिएर यो नगरपालिका बनेको छ। पछिल्ला दिनमा 30 लाख आउँथ्यो, 30 त्यहाँ 90 लाख आउने ठाउँमा अहिले हामी 70-80 करोड रुपियाँ यो आउने ठाउँ बनायौँ। त्यो हामीले हाम्रै योगदान हो। र यो केही भयो, अहिले त एक चलन छ, बाबुहरू जस्तै युवा पुस्ताको मान्छेहरू, यो त स्वतः भइहाल्छ नि, स्वतः कहीँ पनि हुँदैन। स्वतः हुने भए त खोइ त म च्यालेन्ज गर्छु, मेरो निर्वाचन क्षेत्र र केही केही प्रधानमन्त्रीको निर्वाचन क्षेत्र दाँजेर हेरौँ, त्योभन्दा यहाँ बढी विकास भएको छ। हामीले त्यो काम गरेका छौँ। र त्योभन्दा पछिल्ला दिनमा कुरा के हुन्छ भने म 48, 43मा, 44मा म सभापति भएँ। त्यो भीमढुङ्गा लामी डाँडा बाटो सुरु गरेँ, जीवन गुरका मान्छेलाई पैसा पानी खुवाएँ। त्यो यहाँ सेर्तुङ जस्तो थियो, अनकन्टार ठाउँ जस्तो थियो, र त्यो सुरु गरेँ। त्योभन्दा पछाडि मैले 48मा सांसद भइसकेपछि प्रतिपक्षमा बसेर विरोध गर्दै ठिक्क भयो, अरू केही काम हुन सकेन। 51मा भएँ, हामीले नीतिगत निर्णय गर्ने ठाउँमा पुग्यौँ। त्यो 100 रुपियाँ भत्ता ज्येष्ठ नागरिकलाई, 75 वर्ष नागरिकलाई दिने सिस्टम निर्णय गर्ने टोलीभित्र म पनि थिएँ, म सचेतक थिएँ। प्रधानमन्त्री मनमोहन अधिकारी हुनुहुन्थ्यो र त्यसरी सुरुवात गऱ्यौँ। अब त्योभन्दा पछाडिको दिनमा म फेरि 62-63मा मात्रै म स्थानीय विकास मन्त्री हुन पुगेँ। स्थानीय विकास मन्त्री हुँदा ऊ त्यो पारिपट्टिको सडक कमसेकम राजधानीसँग अर्को एउटा वैकल्पिक सडक बनाउनुपर्छ भनेर त्यो सुरुवात गऱ्यौँ। मैले 1 करोड 20 लाख रुपियाँ हालेर सुरु गरेको त्यो अहिले अब एकदम कालो पत्र। अब तपाईँहरूलाई अलिअलि अलिअलि झोँक चल्या पनि कुरा हुन्छ, त्यहाँ चाहिँ त्यस्तो त्यस्तो राम्रो हो, यहाँ चाहिँ भएन, त्योभन्दा होइन त्यो हो।
त्यो र यो त सँगै खोले बाटो हो नि त, त्यस भएर हो।
तर म तपाईँलाई के भन्नु, यसलाई पनि हेर्दै नहेरेको चाहिँ होइन, त्यो सरह भएन, त्यति हो। यो चालिसेको पुल मैले नै ल्याएको, याद गर्नुहोस्, यहीँकै साथीहरूले भनौँ न, चालिसेको पुल मैले नै बनाउनु लगाएको। र त्यस हुनाले माथिबाट पनि केही केही पैसा पनि हालेको छ, तर त्यो माथिल्लो मुखतिर त्यस्तै त्यस्तै भएको छ, जो जुन स्पिडमा काम हुनुपर्ने हो। यति हो, तपाईँहरूको यो पुरा हुने गरी पैसा परेन होइन, यो पुरा हुने गरी पैसा परेन। र तपाईँहरूले भन्नुभन्दा पूर्व मेरो मनभित्र चाहिँ अब यसलाई मैले प्राथमिकता दिनुपर्छ। त्यो बन्यो, त्यो राष्ट्रिय राजमार्ग हो, त्यसलाई अलिक कसैले अब हामीले चिन्ता गर्नु पर्दैन है। त्यो पनि बन्यो, त्यो पनि राष्ट्रिय राजमार्ग भयो, त्यो पनि राष्ट्रिय राजमार्ग, त्यसको एउटा मात्रै बाँकी छ, अब त्यो एक खालको फुटपाथ बनाइदिन मात्रै बाँकी छ, त्यो पनि अब राष्ट्रिय राजमार्गको रूपमा भयो। अब यसलाई मैले तपाईँलाई यो बिचमा बताउँ, सडक विभागको महानिर्देशकलाई उही त्यो पारिपट्टि हाम्रो खेल मैदानमा ल्याएर उभ्याएर उसलाई के भनेको छु भने यो राजधानी प्रवेश गर्ने र यो यता भेगको समस्या समाधान गर्न के के गर्नुपर्छ भन्दा यो के अरे यो सडक होइन, यो चालिसे बागवानी फार्म सडक एउटा, पिपला मोडबाट डुणे भन्ज्याङ झर्ने सडक अर्को, काफ्ले चौर के भन्छ काफल चौरबाट खानी खोला झर्ने सडक, यो तीनवटा सडक बनाइदिने हो भने यहाँ कहिल्यै जाम हुँदैन, कहिल्यै रोकिँदैन गाडी।
ढार्के बागवानी, चालिसे बागवानी। काफल।
अब खानी खोलामा समस्या पर्यो, यताबाट क्रस गर्न पाइन्छ होइन, यस्ता खालको हुन्छन्। यो समाधान गर्नुपर्छ।
सुन्नु न हजुरले यो अब धेरै राजनीतिक कुरो मात्र भयो बढी होइन। अब हजुर चाहिँ निर्वाचित हुनुभयो भने यो धुम्बिस नगरपालिकाको पहिलो प्राथमिकतामा चाहिँ यो बाटो पर्छ भनेर हामीले हजुरसित अपेक्षा राख्न सकिन्छ?
पहिलो एकदम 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 अपेक्षा राखे हुन्छ। पहिलो बजेटमा हेर्दाखेरि चाहिँ ल हामीसँग राजेन्द्र सरले जे कबुल गर्नुभएको थियो त्यो पुरा गर्नुभयो भनेर सोच्छु।
अनि।